नेपालको इतिहास। प्राचीन नेपाल।
गोर्खालीको छोरो म, गोर्खे मेरो नाम।
नेपाल एउटा प्राचीन मुलुक हो। हिमालको काखमा अवस्थित यो प्राचीन मुलुक आदिकालदेखि नै ऋषिमुनिहरूको आश्रम स्थल मानिएको छ। नेपालका दुई प्रमुख नदीहरू गण्डकी र कोशीको सम्बन्ध गण्डक तथा कौशिक मुनिहरूसँग जोडिएको छ। वेदव्यास र वाल्मीकि ऋषिहरू पनि यहाँ आएको मानिन्छ। राजा जनक यही देशमा थिए भने विश्वमा शान्ति र ज्ञानको प्रकाश छर्ने गौतम बुद्ध पनि नेपालकै सन्तान थिए। प्राचीन कालमा नेपाल देश भन्नाले एउटा विस्तृत भूभागलाई बुझाउने गर्दथ्यो। प्राचीन शिलालेखमा वर्तमान कुमायूँ र आसाम बीचको प्रदेशलाई नेपाल भनिएको छ। कालान्तरमा नेपाल देशले ओगटेको राजनीतिक भूगोल संकुचित हुँदै गयो। मध्यकालको उत्तरार्धमा वर्तमान काठमाडौँ उपत्यकालाई नै नेपाल भन्ने चलन चल्ती बढ्न थाल्यो। नेपाल उपत्यकाको उत्पत्ति। प्राचीन धार्मिक ग्रन्थमा काठमाडौँ उपत्यका एउटा दहको रूपमा भएको कुरा लेखिएको छ। जमिन मुनि धेरै गहिरो खन्दा पनि त्यहाँ मलिलो माटो पाइन्छ। त्यसैले धार्मिक ग्रन्थमा गरिएको दहको कल्पना सत्यको नजिक भएको देखिन्छ। बौद्ध धार्मिक ग्रन्थमा मञ्जुश्रीले दहको पानी बाहिर निस्कने व्यवस्था मिलाए भनिएको छ भने हिन्दू धार्मिक ग्रन्थमा यसको श्रेय श्री कृष्णलाई दिइएको छ। तर वास्तविक रूपमा हेर्ने हो भने यो दह चारैतिरबाट घेरिएको पहाडबाट बगाएर ल्याएको मलिलो माटोले पुरिँदै गएको हुनुपर्दछ। दह पुरिँदै गएपछि पानी चोभारको डाँडोको गल्छीबाट बगेर गयो। मलिलो माटोले बनेको काठमाडौँ उपत्यका मानव बसोबास गर्न योग्य उपत्यका बन्न पुग्यो। नेपाल शब्दको अर्थ र गोपाल वंश। मानव बसोबास गर्न काठमाडौँ उपत्यका एउटा हरियाली फाँटमा परिवर्तन भएपछि यहाँ ग्वालाहरूको बसोबास हुन थाल्यो। पशुपति पुराणमा कुनै ने नाम गरेका ऋषिले ग्वालाका छोरालाई राजा बनाए भनिएको छ। ने मुनिद्वारा पालित भएकोले नै यस देशको नाम नेपाल हुन गयो भन्ने भनाइ छ। पौराणिक परम्परागत मान्यता नमान्नेहरूले तिब्बती भाषाको आधारमा नेपालको अर्थ खोजेका छन्। तिब्बती भाषामा ने भनेको घर वा निवासस्थान र पाल भनेको उन हुन्छ। नेपालमा प्रशस्त उन हुने भएकोले उनको घर भनिएको हुन सक्छ। यी पुराना मान्यताहरूमाथि आधुनिक शोधकर्ताहरूले शङ्का उपशङ्का उठाउन थालेका छन्। नेपालमा पाइएका स्रोत साधनहरूबाट नेपाल शब्दको उत्पत्तिबारे दुई विचारधारा देखा परेका छन्। डाक्टर कमल प्रकाश मल्लले चिस्टुङ भेगको अभिलेखमा पाइएको स्वास्ति नेपालेभ्य शब्दको आधारमा आभिर जाति अन्तर्गत नेपाल एउटा उपजाति हो, यही उपजातिको नामबाट नेपाल रहन गएको हो भनेका छन्। तर ज्ञानमणि नेपालको भनाइअनुसार नेपाल शब्दको उत्पत्ति निप जातिबाट भएको हो। निप गण जातिका मानिस हुन्। यिनको सङ्घात्मक शासन थियो। यिनीहरू भारतबाट पहाडै पहाडको बाटो भएर नेपाल पसेका थिए र पछि गण्डकी भेगतर्फबाट नेपाल उपत्यकामा प्रवेश गरेका थिए। निप जातिकै सन्तान नेपालमा फैलिएका हुन्। उनैको नामले यो देशको नाम नेपाल रहन गयो। निपहरूले आबाद गरेको अथवा निप बसोबास गरेको देश नेपाल भनिन थाल्यो। निपबाट नेप र नेपबाट आल जोडिँदा नेपाल बन्न पुगेको हो। यसरी जुन बेलादेखि निपहरू पश्चिमबाट यहाँ आएर बसोबास गरे त्यसै बेलादेखि यो हिमाल खण्ड नेपाल बन्न पुग्यो। जयस्थिति मल्लको शासनकालमा संग्रह गरिएको नेपाली राजाहरूको वंशावलीलाई गोपाल वंशावली भनिन्छ। यो नेपालमा पाइएको वंशावलीहरूमध्येमा सबैभन्दा पुरानो वंशावली हो। यो वंशावलीमा पनि नेपालमा सबैभन्दा पहिले राजतन्त्र स्थापना गर्ने नेप जातिको गोपाल वंश भनिएको छ। गोपाल वंशकालीन अभिलेखहरू त अझै भेटिएका छैनन्, तर यस वंशको अस्तित्व झल्काउने अवशेष प्रशस्त पाइन्छ।
नेपाल उपत्यकाभित्र किर्तिपुर, थानकोट, बलम्बु भेगमा र उपत्यका बाहिर चिस्टुङ, पालुङ भेगमा ग्वालाहरूको बस्ती थियो। चिस्टुङ, पालुङ भेगमा आज पनि प्रशस्त गोपाल जाति भएको पाइन्छ। तौखेलको एउटा शिलालेखमा भैँसी पाल्ने गोठको सुविधा दिन जग्गा प्रदान गरेको देखिनाले महिषपालको सूचना मिलेको छ। यसरी नेप जातिका गोपाल वंश राजाहरूले सर्वप्रथम नेपालमा राजतन्त्र कायम गरे। यस वंशका 8 जना राजाहरूले नेपालमा राज्य गरे। गोपाल वंशपछि महिषपाल वंशको स्थापना भयो। 3 जना महिषपालले राज्य गरे। महिषपाल वंशको शासनकालमा पूर्वबाट किराँती जातिको आक्रमण भयो। किराँती सरदार एलम्बरले महिषपालको वंश अन्त गरे र नेपालमा किराँत वंशको जग उछाले। किराँतीहरू मंगोल जातिका थिए। प्राचीन संस्कृत ग्रन्थ महाभारतमा यस जातिको उल्लेख भएको पाइन्छ। ईसापूर्व तेस्रो शताब्दीमा प्रसिद्ध भारतीय राजनीतिज्ञ चाणक्यले लेखेको किताब अर्थशास्त्रमा पनि किराँतीहरूको नाम उल्लेख गरिएको पाइन्छ। किराँतीहरू नेपाल उपत्यकामा पूर्वपट्टिबाट बसेको अनुमान छ। यिनीहरूले यहाँका आभीर वंशी राजाहरूलाई हराएर शासन सत्ता आफ्नो हातमा लिएका थिए। नेपाल उपत्यकामा किराँती राजाहरूले 700 वर्ष जति शासन गरेको अनुमान गरिन्छ। गोपाल वंशावलीका अनुसार 32 जना किराँती राजाहरूले नेपालमा शासन गरेका थिए। तीमध्ये प्रथम किराँती राजा थिए एलम्बर। सातौं किराँती राजा जितेदास्तीको शासनकालमा शाक्यमुनि बुद्ध नेपाल उपत्यका आएका थिए भन्ने भनाइ छ। उपत्यकामा ब्राह्मण तथा क्षेत्रीहरूमध्ये धेरैजसो शाक्यमुनि बुद्धका शिष्य बनेका थिए। तर किराँतीहरूमाथि भने बौद्ध धर्मको खासै प्रभाव परेको देखिँदैन। चौधौं किराँती राजा स्तोङ्कको समयमा भारतका सम्राट अशोक बुद्धको जन्मस्थल लुम्बिनीमा आएको मानिन्छ। ईसापूर्व 250मा सम्राट अशोकले मनुष्य जाति रहेसम्म भगवान बुद्ध जन्मेको ठाउँको सम्झना रहिरहोस् भनेर सो ठाउँको वरिपरि ढुङ्गाको पर्खाल घेर्न लगाएका थिए। त्यही ढुङ्गाको ठूलो स्तम्भ पनि उनले खडा गर्न लगाएका थिए। अशोकले आफ्नो साथमा छोरी चारुमतीलाई पनि लिएर आएका थिए भनिन्छ। त्यो बेलामा अशोकले छोरी चारुमतीको विवाह नेपालका क्षेत्रीय कुमार देवपालसँग गराइदिएका थिए। चारुमतीले आफ्नो पतिको नाममा देवपाटन सहर बसालेको पनि किंवदन्ती छ। सोही देवपाटन सहरको नजिकै एउटा बौद्ध विहार बनाउन लगाई उनी भिक्षुणी भएर त्यहीँ रहेकी थिइन् रे। सोही चारुमती विहारलाई हाल चावाइल भन्ने गरिन्छ। किराँत कालका अन्तिम राजा थिए गस्ती। यिनीपछि नेपाल उपत्यकामा किराँती शासनको अन्त्य भएर लिच्छवीकालीन शासन सुरु भएको विश्वास गरिन्छ।